सबैलाई जय मसीह अनि स्वागत छ। अब चाहिँ म पूर्वेली चोक आइसकेको छु बिर्तामोडमा, बालटारबाट यात्रा गरेर र सुबेस्तालाई म पर्खिरहेको छु। अनि अब हाम्रो आजको यात्रा चाहिँ धरानसम्म हुन्छ। अनि भोलि चाहिँ हामी खातबारीको केराबारी दिउदिङसम्मको हाम्रो यात्रा छ। अब चाहिँ हामी भेटघाट भइहेरी ग्यारेजमा आएर हामी हल्का बाइक पनि यसो धोइहेरी अब हामी निस्किने क्रममा छौँ है त। अब अहिले चाहिँ हामी कानी पोखरी आइपुग्यौँ। यात्रा कस्तो रह्यो भनौँ त?
एकदम कठिन छ यात्रा चाहिँ हाम्रो। बाटो खराब, त्यही माथि चिसो, पानी पर्न पनि थाल्यो अहिले चाहिँ। अब हामी यसो आगो देखेर आगो ताप्न पनि बसेको हामी।
अब टवाक्कसँगले
ए होइन, तपाईँहरू आफ्नो काम ढुक्कले गर्नु ल।
पोर्क सेकुवा रेडी भएको छ है त।
अँ।
अब त्यो खान्छौँ अनि निस्कन्छौँ। बल्ल बल्ल हामी धरान आइपुगेका छौँ।
यहाँ होइन? यो होइन?
चिसोले डल्लो मुस्किलले आइपुग्यो। गुड। बल्ल बल्ल अब चाहिँ घाम लागेको छ यहाँ भेलटारमा चाहिँ। मान्छेहरूले आइपुगेको छौँ। आइपुगेर हामीले यसो बाइक वास गरेर बाहिर निस्किसकेका छौँ। लागिरहेको छ पहाड खण्डमा, त्यही भएर अलिक हिँड्नको लागि चाहिँ सजिलो छ। ल, हामीले अब हिलेमा खाना पनि खाइसक्यौँ। हिलेमा खाना खाएर अब हामी यहाँबाट हिँड्नको लागि फेरि रेडी छौँ। हामीले खाजा खाएको होटल चाहिँ माथि चाहिँ ल, दामी रहेछ चाहिँ। अकरभेर सुरु भयो। अकरभेर तलको अरुण नदी। ल, अब हामी अहिले सङ्खुवासभाको यो कुन ठाउँ हो थाहा चाहिँ ठ्याक्कै थाहा भएन, ठाउँको नाम चाहिँ, त्यहाँ आइपुगेका छौँ। अनि एकछिन अलिकति रेस्ट लिनको लागि, हल्का निन्द्रा लागे जस्तो पनि भयो कि भर्खर भर्खर खाना खाएर हिँडेको, त्यही भएर अब अलिकति हामी फ्रेसको लागि बसिरहेको छौँ। अहिले चाहिँ हामी खाँदबारीको माथिको डाँडामा आइसकेका छौँ। अब हाम्रो यहाँबाट चाहिँ दिनको यात्रा त्यति बाँकी छ। र छस्सै हामी यसो धुलो खाँदै खाँदै हामी आइपुग्यौँ यहाँसम्म, धुलोसँग लड्दै खेल्दै उठ्दै होइन। र अब ठक्कै हिमाल पनि देखियो। त्यो लडेको सबै हाम्रो पिरहरू चोटहरू चाहिँ यी हिमालय देखिसकेपछि निको भयो। यही हाम्रो नेपालको होइन सुन्दरता भनेको यही हो है। दामी छ दामी। बल्ल बल्ल अब हामी डेस्टिनेसनमा आइपुगेका छौँ। अनि यो हो, अब यहीँ पर आइपुग्नु पर्ने, अब पुगिसकिहाल्यौँ। अब आधी किलोमिटर जस्तो छ।
ल जय मसीह। नयाँ सालको उपलक्ष्यमा साथीहरू कति घुरघुर भाउ पसिसके।
ल हामी अहिले ह्याप्पी न्यु इयर सबैलाई। हामी अहिले एलोहिम दिदिङमा सेवा पश्चात। ल सबैलाई जय मसीह फेरि। अब हामी चाहिँ आज जनवरी 1 अब 2026 मा हामी प्रवेश गरिसकेका छौँ र अब चाहिँ हामी केराबारी दिदिङबाट फेरि यात्रा गरेर हामी आफ्नै घर गन्तव्यमा आँगनमा हिँड्नको लागि रेडी भइसकेका छौँ। अनि यहाँ विश्वासी सन्तजनहरू, भाइ आन्टीहरू हुनुहुन्छ, उहाँहरू हामीलाई यहाँ बिदाई गर्दै पर्खिनु भएको छ। अनि हामीले एकछिन यहाँ फोटो पनि खिच्यौँ होइन। ल सबैलाई धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। ल यस्तो छ हाम्रो यहाँ दिदिङ केराबारी, हाम्रो नेताजीहरू यता हुनुहुन्छ।
नमस्ते सबैलाई, नयाँ वर्षको सबैलाई शुभकामना।
जय मसीह भन्दै।
जय मसीह भन।
ल कतिजनासँग चाहिँ भेटाउन सकेन, उहाँहरू घर हिँडिसक्नु भएकोले गर्दाखेरि अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। फेरि फेरि भेटौँला है।
अब हामी चाहिँ जाँदैछौँ।
यहाँको ल तपाईँलाई यसो के लाग्यो यसो सुनाइदिउँ अलिकति।
एकदम रमाइलो लाग्यो, अनौठो ठाउँ पनि लाग्यो, सबैतिर एउटा पहाडले घेरेको ठाउँ रहेछ, रमाइलो लाग्यो। पहिलोचोटि आएको, फेरि पनि नेक्स्ट टाइम पनि आउँछु।
हामी गणेश हिमाल देख्दैछौँ यहाँबाट, ठ्याक्कै गणेश जस्तै देख्दो रहेछ, हात्ती जस्तो। ल बाटोहरू हाम्रो लागि अलिकति
तर क्यामेरामा त राम्रै देखिन्छ होला कि, तर यहाँ त
मुस्किल छ होइन, अडेर बस्नु पनि गाह्रो छ, कुदाउनु पनि गाह्रो छ। ल हाम्रो साउजीले अब यहाँ खुकुरी लाने इच्छा गर्नुभएको छ। यसलाई के खुकुरी भन्छ दाइ? ल नेपालीको सान सिरुपाते खुकुरी। खुकुरी लिएर के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब देशको रक्षा गर्नको लागि अब देशलाई चाहिँ अब अगाडि बढाउन चाहन्छु खुकुरी भिरेर।
ठिक छ, उहाँले चाहिँ अब देशको सुरक्षाको लागि एउटा किन्नु भएको छ। धनकुटा बजार पुग्छ यो बाटो। Thank you. सबै घरको एउटै कलर छ। अनि सायद उता बजार घुम्दैछौँ अहिले। अब खै के सिटी अरे त यो? सबैको एउटै घरको एउटै कलरको छ। सानो सिटी। ल धनकुटाको आज हाट बजार रहेछ यो। आज हाट लाग्ने दिन रहेछ। ठुला ठुला यो चाहिँ धनकुटाको टुँडिखेल। अब हामी धनकुटा बजारको मेन बजार। हेलो कृपा, हाई, जय मसीह। हेलो कृपा, हाई, जय।
खाली नखाली।